हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नका निम्ति नेकपा एमालेका युवा नेता, प्रभावशाली युवा नेता रामप्रसाद रिजाल हुनुहुन्छ। रिजाल सर, स्वागत छ।
हवस्, नमस्कार, धन्यवाद।
यति बेला नेपाल राजनीति फेरि एकचोटि चुनावमय भएको छ, उपनिर्वाचन हुँदैछ स्थानीय तहको। यो समग्र घटनालाई हेर्दै गर्दा यति बेला एमाले झन् अलोकप्रिय बन्दैछ भन्ने किसिमको चर्चा चलिराखेको छ। के छ सर यसमा तपाईँको धारणा? के नेकपा एमाले अलोकप्रिय बनिराखेको अवस्था हो अहिले?
होइन, तपाईँलाई कसले अलोकप्रिय भन्नु होइन, अब यो त निर्वाचनले देखाइहाल्छ। अहिले अब तपाईँको उपनिर्वाचन हुँदैछ 46 ठाउँमा, पालिका स्तर र वार्ड स्तरमा, जहाँ चाहिँ कोही राजीनामा दिए, कोही मृत्यु भएका, विभिन्न खाली भएको ठाउँहरूमा भएको छ। ती सबै ठाउँहरूमा नेकपा एमाले भारी बहुमतका साथ विजय गर्छ, 100%।
विजय गर्छ एमाले।
पहिलो पार्टी एमाले नै यो उपनिर्वाचनमा र प्रतिस्पर्धामा हामी काङ्ग्रेससँग, अरू त्यहाँ प्रतिस्पर्धै छैन।
तर यति बेला के आकलन गरिदिन्छ भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई पक्राउ गरेर जेल हालियो, त्यसकारण चाहिँ काङ्ग्रेस एमालेको अब पत्ता साफ हुन्छ भन्ने किसिमको विश्लेषण गरिराखेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष जसले करोडौँ अरबौँ भ्रष्टाचार गरेका प्रमाणहरूको आधारमा सहकारी प्रकरणदेखि विभिन्न ब्याङ्कहरूबाट उहाँले पैसा निकालेको आधारमा आरोप होइन, प्रमाणित हुन्छ।
आरोप लाग्यो भनौँ न, प्रमाणित भयो, यो अहिलेसम्म त केही पनि प्रमाण छैन।
अनि यदि उहाँ किन छैन प्रमाण?
संसदीय छानबिन समितिले प्रमाण भेटेन भन्यो।
संसदीय छानबिन समितिले चाहिँ सरकारलाई निर्देशन दिएको अवस्था छ। प्रहरी प्रशासन संसददेखि जम्मैलाई निर्देशन गरेको छ रविको विषयमा अनुसन्धान गर्नु भनेर। त्यही निर्देशनको आधारमा संसदीय समितिको छानबिन समितिको निर्देशनको आधारमा उहाँमाथि अनुसन्धान भइरहेको छ। र अहिले अचम्म के भइरहेको छ भने नि, हरेक पार्टीका नेताहरूलाई चाहिँ समातेको अवस्था छ, जेलमा हालेको अवस्था छ, यदि भ्रष्टाचार गरेका हुँदा मुलुक विरुद्धका अपराधहरू गरेको अवस्थामा होइन। तर एउटा रासपाका नेतालाई अनुसन्धान गर्दा जुन किसिमले रासपाका नेता कार्यकर्ताहरू आतङ्कित भएका छन्, आतङ्क सिर्जना गरिरहेका छन्, उनीहरूले के गरिरहेका छन् भन्दाखेरि प्रधानमन्त्रीको पुत्लासम्म जलाए, प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ भनौँ न क्रिया पनि गरे।
गरे।
अनि तिनै क्रिया गरेका प्रधानमन्त्रीसँग गएर रासपाका नेताहरू बालुवाटारमा गएर हजुर रविलाई छुटाइदिनु छुटाइदिनु भनिरहेका छन्।
त्यसरी गएको हुन त यो किसिमको आरोप त तपाईँहरूले लगाउनु भयो, तर प्रमाणहरू त आएन।
लगाएको होइन, यो प्रमाण आएको छ, यो हो। तर यहाँ सुन्नु न, र रासपा पार्टी र रविले के बुझ्नुपर्छ भने रविलाई जेलमा हाल्ने पनि अथवा अनुसन्धानमा गर्ने निकाय पनि प्रधानमन्त्री होइन, भोलि छुट्दा पनि प्रधानमन्त्रीले छुटाउनु होइन, जेलमा कोचिँदा पनि उहाँको कुनै भूमिका हुँदैन।
रासोपा गएर प्रधानमन्त्रीको गाडीमा पेसाब गरेको हो र? पक्कै पनि।
यो त मुलुकको कानुन विधि छ नि, अङ्गहरू छन् नि, राज्यका अङ्गहरू छन् नि, प्रहरी प्रशासनहरू छन्, अदालतहरू छन्, यिनीहरूले हेर्ने हो क्या।
हजुर।
यसमा प्रधानमन्त्रीको कुनै भूमिका छैन, कुनै संलग्नता छैन। तर पनि प्रधानमन्त्रीको क्रिया गरिरहेको जुन किसिमले पुत्ला,
रविलाई सिद्ध्याउनलाई प्रधानमन्त्रीको कुनै हात छैन। त्यसो भए
हामीले रविलाई किन सिध्याउनु पर्यो? को हो रवि र त्यत्रो सिध्याइराख्नु?
प्रतिस्पर्धी भयो नि त एमाले काङ्ग्रेसको।
के को प्रतिस्पर्धा? कसरी प्रतिस्पर्धा?
84मा त पत्ता साफ हुने अवस्था आयो, यो किसिमको विश्लेषण भइरहेछ,
को कसले गर्यो विश्लेषण? तपाईँ को राजनीति विश्लेषक?
राजनीतिक विश्लेषकहरूले गरिराखेका छन्। नेपालमा थुप्रै राजनीतिक विश्लेषकहरू छन् नि, नाम चलेका राजनीतिक विश्लेषकहरू।
त्यस्ता राजनीति विश्लेषकले काठमाडौँमा बसेर कुरा गरेर हुन्छ? गाउँ गाउँमा जिल्ला जिल्लामा हेर्नु पर्यो नि सङ्गठन कसको कति छ भन्ने कुरा। नेकपा एमाले आगामी 84 मिसनमा छ। 84को आम निर्वाचनमा बहुमत ल्याएर सरकारको नेतृत्व गर्दैछ। एक्लै सरकार बनाउँछ नेकपा एमाले, 100% दम छ।
नेकपा एमाले त्यो दम छ नेकपा एमालेमा।
नेकपा एमाले काम गरिरहेछ अहिले पनि, हिजो पनि काम गरेछ। यो मुलुकमा जति परिवर्तन भए, शिक्षा स्वास्थ्य रोजगारका कुराहरूदेखि लिएर आफ्नो गाउँ आफै बनाऊ कुरा, वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रमहरू नेकपा एमाले ल्याएको हो कि होइन?
हजुर।
यो मुलुकको भूमिको माया नेकपा एमालेलाई छ, केपी शर्मा ओलीलाई छ, अरू कसलाई छ?
हजुर। यति बेला एउटा के भाष्य सिर्जना भयो भने एउटा तथ्य पनि हिजो भर्खरै मात्र हुम्ला जिल्लाको सर्केगाड गाउँपालिकाबाट त्यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार, त्यहाँको उपाध्यक्षतर्फको, गाउँपालिकाको उपाध्यक्षतर्फको उम्मेद्वार सुजाता थापा र उहाँको श्रीमान बलबहादुर थापालाई चाहिँ त्यहाँनिर विपक्षी दलका नेताहरूले, एमाले काङ्ग्रेसकै मान्छेहरूले नउठ्नको निम्ति दबाब दियो। नमानेपछि उनी त्यहाँबाट उम्मेद्वार बन्ने पक्का भएपछि, आफ्नो हार निश्चित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई चाहिँ अपहरण गरिएको छ। यो बारेमा के भन्नुहुन्छ तपाईँ?
अब अपहरण गर्ने, अपहरण होइन, तर्सेको होइन, तर्सित छैन एमाले।
यो डराएको होइन, तर्सिएको होइन?
त्यस्ता झिना मसिना उम्मेदवारहरू रासपाकालाई अपहरण गरिराख्नु पर्दैन नेकपा एमाले जित्न। र उहाँलाई यदि अपहरण गरिएको हो भने अहिलेको राज्य गृह प्रशासन त्यहाँको छ नि, छिटो कार्यालय, प्रहरी प्रशासनले छिटोभन्दा छिटो त्यो अपहरणकारीलाई के गर्नुपर्छ, समातेर कानुनी कारवाही गर्नुपर्छ। तर मलाई के लाग्छ भने कतै यो सस्तो लोकप्रियता कमाउन चाहिँ आफै रासपाका नेताहरूले अथवा कार्यकर्ताहरू मिलेर चाहिँ अपहरण गरेको नाटक त गरेका होइनन्, हुन सक्छ।
आफैले आफैलाई लोकप्रियताको निम्ति किन अपहरण गर्ने सर?
अब यो त अलिक प्रचारवादी के खतरा हुन्छ, आफ्नै मान्छेलाई अपहरण गर्न लाएर अनि फेरि पछि अब चुनाव 2-4 दिन अगाडि फुटाउँदा भइगयो।
आफ्नै ज्यान किन खतरामा राख्ने? त्यो अवस्थामा छ र रासोपा जहाँबाट उठ्यो त्यहीँबाट जित्ने अवस्था छ।
हुनसक्छ, प्रचारवादीमा छ नि त, सस्तो लोकप्रियता प्रचारवादी, के गर्दा प्रचार हुन्छ त्यसमा लागेको छ, काममा लागेको छैन।
हजुर।
यो मुलुक बनाउन लागेको छैन, यो मुलुकलाई चाहिँ कमजोर बनाउने, मुलुकको संविधानलाई चाहिँ समाप्त पार्ने, गणतन्त्रलाई समाप्त पार्ने खेलमा चाहिँ अहिले रवि, बालेन, हर्क जस्ता अलोकप्रिय मानिसहरूको यो चाहिँ पृथ्वीमा भन्दा पनि यो देशको पार्टीमा अथवा यो देशको राजनीतिमा जन्म भएको छ।
हजुर। रवि हर्क बालेन अलोकप्रिय मान्छे हुन् तपाईँको विश्लेषणमा?
अलोकप्रिय हुनुहुन्छ, यो जनताको विश्लेषण हो। हेर्नु न, 100% यो मुलुकको संविधानलाई नमान्नेका छन्।
कसरी जनताको विश्लेषण भन्नुहुन्छ? पूर्वदेखि पश्चिमसम्म हेर्नुहोस् न, जनतालाई गएर सोध्नुहोस् न।
कसलाई, को जनता, जनताको
यति बेला जहाँ ओर्ली, सुन्नुहोस् न, नेपाली जनताहरू यति बेला हर्क, बालेन, रवि जहाँ ओर्लिए पनि हजारौं जनताको भिड लाग्ने अवस्था छ। केही दिन अगाडि देख्नु भएन, यही काठमाडौँमै के पूर्व प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई कार्यक्रमबाट लखेटियो। केही दिन अगाडि आफ्नै जिल्लामा चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई धपाइएको, लखेटिएको, नाराबाजी गरिएको अवस्था छ। यो अलोकप्रिय भएको होइन?
तपाईँले क्वेसन गरिसक्नुभयो नि, केही रवि बालेनका अगाडि पछाडि हिँड्ने धुपौरीहरू, हनुमानहरू जहाँ प्रधानमन्त्री जाने त्यहाँ चाहिँ के गरिरहेका छन्, विरोध गरिरहेका छन् क्या।
हजुर।
यो योजनाबद्ध ढङ्गले जनताले अधिकार छैन, जनताले यो मुलुकको कानुन संविधान मान्नुपर्छ, अनुशासनमा बस्नुपर्छ।
अधिकांश जनताले विरोध गरेको छ सर, केही व्यक्ति होइन।
हिजो चाहिँ त तपाईँको रङ्गशालामा जहाँ अन्तर्राष्ट्रिय बेइज्जत भएको छ नेपालको, ऊ केपी शर्मा ओली त्यहाँ जानुभएको, नेपालको प्रधानमन्त्रीको त्यहाँ चाहिँ त्यस्ता किसिमका अराजक झुन्डहरूले विरोध गरेका छन्। अमेरिका
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू थिएनन् होला। स्वतन्त्र नागरिकहरूले आफ्नो प्रधानमन्त्रीबाट आशा देखेनन्।
स्वतन्त्र नागरिक होइन, परिचालित हुन्थे, परिचालित हुन्, योजनाबद्ध हो भने अमेरिकामा पनि तपाईँको संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा जाँदा पनि नेपालको प्रधानमन्त्रीको जुन किसिमको विरोध गरियो योजनाबद्ध, रासपाका पार्टीका नेता कार्यकर्ताहरू, शुभचिन्तकहरू, बालेनका शुभचिन्तकहरूले जुन किसिमको विरोध गरियो, यो मुलुकको अस्मितामाथि, यो मुलुक चाहिँ नेपाल चाहिँ राष्ट्र स्वतन्त्र मुलुक हो, यो अविभाज्य मुलुक हो, यहाँको सार्वभौम सत्ता सम्पन्न हो नि त यो मुलुक नेपाल। त्यस कारणले यो मुलुक प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीको बेइज्जत गर्नु भनेको यो मुलुकको बेइज्जत गर्नु, यो नेपाल आमाको चाहिँ तपाईँको चाहिँ पेटमा चाहिँ लात हान्नु, छुरी प्रहार गर्नु। त्यस कारणले जसले विरोध गरिरहेका छन् ती यो मुलुकको हित नचाहने, यो व्यवस्था नचाहने, मुलुकमा विघटन गर्ने, मुलुकलाई चाहिँ अस्तव्यस्त बनाउने र विदेशीको क्रीडास्थल बनाउन खोजिरहेका छन्। यी सबै परिचालित पात्रहरू अहिलेको सरकारको विरुद्ध, केपी शर्मा ओलीको विरुद्ध, यो मुलुकको विरुद्ध लागिरहेका छन्। यिनीहरू लागेको केही छैन। 84 सालसम्म यिनीहरूको अस्तित्व हामीले देखिँदैन क्या, यिनीहरूको डाइनोसोर जस्तो लोप हुन्छन्, यिनीहरूको हामीले अवशेष भेटिँदैन 84 पछि।
नेकपा एमाले
नेकपा एमाले नै रासपा, हर्क, बालेनहरूको अवशेष भेटिँदैन क्या 84 पछि।
84मा हाम्रो अस्तित्व सकिने भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निम्ति काङ्ग्रेस र एमाले एउटा व्यापारीको घरभित्र बसेर गोप्य सम्झौता गरेको छ रे।
होइन, काङ्ग्रेस र यहाँ सुन्नु, तपाईँले बुझ्नु पर्यो यो मुलुकमा यो गणतन्त्र कसले ल्याएको?
यो कुराहरू आइराखेको छ सर।
पञ्चायती व्यवस्थादेखि हटाउने कुरोदेखि राणा शासनलाई चाहिँ हटाउने कुरोमा नेकपा एमाले, त्यस बेला कम्युनिस्ट पार्टी र काङ्ग्रेसहरूको then छ। यो मुलुकमा जुन किसिमको अहिले समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाहरूले आरक्षण पाएका छन्, आदिवासी जनजातिहरू, मधेसी लगायत उत्पीडित वर्गहरूले अधिकार पाएका छन्, होइन, यतिको उत्कृष्ट संविधान विश्वमा छैन। त्यसकारण यो संविधान ल्याउने, महिलालाई आरक्षण दिने कुरो, समानुपातिक समावेशी व्यवस्था र यो मुलुकमा चाहिँ अहिले के छ, जनताको छोरो सर्वोच्च पद राष्ट्रपतिमा पुग्छ, कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री जनताको छोरो हुन्छ। यो सबै गर्ने भनेको काङ्ग्रेस, एमाले र माओवादीले हो। त्यस कारणले यी पार्टीहरूले ल्याएको जुन व्यवस्थालाई समाप्त गर्न लागेका छन् केही मान्छेहरू, योजनाबद्ध लागेका छन्, केही राजावादीको नाममा लागिरहेका छन्।
हजुर। त्यही त, यहाँ दुईटा जमात देखियो। एउटा जमात चाहिँ देश बचाउनको निम्ति राजा आउनुपर्छ भनिराखेका छन् भने अर्को जमात छ जसले चाहिँ पुराना राजनीतिक दलहरूको विरासतलाई ढालेर रवि बालेन जस्ता, हर्क साम्पाङ जस्ता नयाँ पुस्ताहरू, नयाँ जोस भएका, नयाँ भिजन भएका मान्छेहरू चाहिन्छ भनिराखेका छन्। यो 30-35 वर्षमा काङ्ग्रेसले, एमाले शासन गरेर त केही प्रगति भएन, जनताको जीवनस्तरमा केही परिवर्तन आएन भनेर जनताहरू रुष्ट छन् सर।
दुईटा कुरो गर्नुभयो तपाईँले, एउटा राजा आउने कुरो, राजै छैन यो देशमा,
फर्किन पर्छ भनिराखेका छन् जसको पद गुमेको छ।
पहिले पनि राजा थिएन। उहाँ वैधानिक राजा होइन ज्ञानेन्द्र, होइन, उहाँलाई इन्ट्रेस्ट पनि छैन राजनीतिमा, उहाँ आफै आउनुहुन्न। र उहाँलाई के छ भने 65-63को जनआन्दोलनपछि बनेको 65 साल जेठ 15 गतेको संविधान सभाको बैठकले राजा अथवा राज संस्थालाई चाहिँ आर्यघाटमा लगेर जलाएर दाह संस्कार गरिसकेको छ। राजतन्त्र अथवा राज संस्था मृत्युवरण गरिसकेको छ, मरिसकेको छ, सिनु भइसकेको छ। अब त्यो राजा ल्याउनु भनेको यो चाहिँ सतीदेवी मरिसकेपछि त्यस बेला महादेवले सतीदेवीलाई आफ्नो शरीरमा बोकेर विभिन्न ठाउँमा चाहिँ मरेको लासलाई बोकेर हिँडेका थिए नि बौलाएर।
राजा आउने सम्भावना छैन त्यसो भए।
राजा आउने भनेको त्यही सतीदेवीलाई महादेवले बोकेर हिँडे जस्तो हो, मरेको होइन।
एमाले काङ्ग्रेसको अलोकप्रियताको कारण, उनीहरूको काम गर्न नसकेको कारण राजावादीहरू सलवाला राखेका छन्।
र अर्को कुरो तपाईँको कुरो मैले नि उत्तर पुरै दिन दिनु कि यहाँ मैले यसो गर्नु, उत्तर दिएपछि तपाईँले क्वेसन गर्नु न, अलिक सजिलो हुन्छ।
राजा फर्कियो भने देशको एउटा राम्रो हुन्छ भन्ने आशा गरिराखेका छन्। ओके ओके स्योर।
तपाईँले पनि बोल्नु, मैले पनि बोल्दा बुझिँदैन क्या, मैले धेरै मिडियामा भनिरहेको छु, सँगसँगै बोल्दा बुझिँदैन रहेछ।
हजुर
र मैले भने राजा आउँदैन, बुझिहाल्नु भयो, राजाको कुरै नगर्नु, आउँदै आउँदैन त्यो, यो सपना हो, कल्पनामा पनि आउँदैनन्, सपनामा पनि आउँदैनन्।
हजुर हजुर।
अब प्रेत आत्माहरू र चाहिँ अब राजाका प्रेत आत्माहरू होलान्, राजा ल्याउँदा चाहिँ अब पहिले हालिमाली गरेका ती पहिलेका भनौँ न कुराहरू सम्झिन्छन् होला। र अर्को रवि बालेन भन्नुभयो, यी नयाँ पुस्ता भन्नुभयो,
ल राजा आउन सकेन भने नि त हर्क साम्पाङ, रवि, बालेन जस्ता युवाहरू त जन्माए नि त अहिलेकोले।
के यिनीहरूले के गरे, के गरे यिनीहरूले?
पुरानाहरूको अलोकप्रियताका कारण, अकर्मनिष्ठताका कारण
एउटा काम भन्नु त बालेन हर्क रविले गरेको होइन, तपाईँ भन्नु न के गरे, के काम गरे?
देख्नु भएको छैन, ठुला ठुला कामहरू गरेका छन्।
एउटा
भ्रष्टाचारका यहाँ अखडाहरू भत्किएको अवस्था छ।
भ्रष्टाचार सबभन्दा बढी पोखरा महानगरपालिकापछि काठमाडौँ महानगरपालिकामा भएको के को आरोप?
यो त तपाईँहरूको आरोप रह्यो नि सर।
अख्तियारले भनेको, हामीले भनेको।
केही समय अगाडिसम्म त नेकपा एमालेकै मान्छे त्यहाँ थियो, काङ्ग्रेसकै मान्छे थियो।
अनि नेकपा एमाले काङ्ग्रेसको जति यिनीहरूले केही गरेका छैनन्, गर्दै गरेका छैनन्, चिनको भएको छैन। रविले गफ मात्र गरेको छ, काण्डै काण्डमा छ रवि, सबै कुरो रवि गर्ने, थाहा नपाउने, पासपोर्ट दुईटा लिने थाहा नहुने, नागरिकता दुईटा बनाउनु थाहा नहुने, करोडौँ रुपियाँ, यहाँ सुन, करोडौँ रुपियाँ चाहिँ गोर्खा मिडियाको नाममा ल्याएर अपचलन गर्ने, नेपाली जनताका सारा सहकारीमा राखेका पैसाहरू चाहिँ खाने नतिर्ने, जीवीलाई चाहिँ भगाइरहेको, छवि समातिएको, रवि समातेका, यस्ता काण्डै काण्ड भएका ठगहरू, अन्तर्राष्ट्रिय स्तरका ठगहरूले यो देश बनाउँछ?
छिर्की हानेको हाने गर्नुभयो भन्ने आरोप लागिरहेको छ सर, एमाले काङ्ग्रेस मिलेर।
हर्के जस्तो तपाईँको केही काम नगर्ने एउटै सिनको भाँचेछ, धरानका जनता यति चिन्तित छ। अब यो हर्क भन्नेको नि जुन हर्केको त जमानत जोगिँदैन अबको चुनावमा 84मा, केही गरेको छैन, ढुङ्गा मात्र बोक्ने, घरि खेतमा सुत्ने, घरि बाँदर जस्तो चाहिँ उफ्रिने, रुखमा सोइसोला खेल्ने, हामी केटाकेटीमा खेल्थ्यौँ क्या ढोलेटो,
हर्क साम्पाङको विकासको निम्ति त त्यस्तै आवश्यकता छैन र सर।
कसरी आवश्यक छ?
उनले त्यहाँ केही समय अगाडि त्यहाँ एउटा तटबन्धन बनाउनुको निम्ति ओडाले 14 लाख रुपियाँ लाग्ने आकलन गरेको थियो, सित्तैमा बनायो उनले।
यहाँ सुन्नु, यहाँ सुन्नु न, लेबरको काम नि, लेबरको काम हाकिमले गरो हुन्छ, हाकिमको काम लेबरले गरे हुन्छ?
देशको बजेट बच्नु भनेकै देशको त्यो अर्को ठाउँमा लगानी हुनु हो, देशको अर्थतन्त्रलाई बचाउनु हो।
होइन, केही गरेको छैन। यी सस्तो लोकप्रियता हुन्, यी जसरी आएका छन् त्यसरी यिनीहरू सकिन्छन्। यिनीहरूसँग एमाले पार्टी, काङ्ग्रेस पार्टीको कुनै प्रतिस्पर्धा छैन बालेन हर्क रविसँग। अबको उपनिर्वाचन जुन 46 ठाउँमा हुँदैछ पालिका स्तर र वार्ड स्तरमा, त्यहाँ पनि एमाले र काङ्ग्रेस बिच प्रतिस्पर्धा हुने, एमाले पहिलो काङ्ग्रेस दोस्रो हुने हो। 84 सालमा पनि तिनै हुन्। एमाले र काङ्ग्रेसको कडा प्रतिस्पर्धा हुन्छ क्या अबको चुनावहरू, जम्मै चुनाव।
त्यो तपाईँले भन्दै गर्दाखेरि सिनारियो जुन व्यवहारिक रूपमा देखिँदैछ त्यसले त त्यो कुरालाई पुष्टि गर्दैन नि सर।
होइन, के देख्यो त?
मैले भर्खरै भने नि तपाईँलाई, चुनाव सुरु हुन अझै 10-15 दिन बाँकी छ, त्योभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई घरबाट अपहरण गर्नु, धम्क्याउने काम गर्नु, यो त डराएको हो नि, डरको मानसिकता हो नि।
अब मैले भने त यसको उत्तर दिएँ त मैले। पहिलो कारण उहाँलाई साँच्चै अपहरण गरेको छ नि, निन्दनीय छ, खेदजन्य छ। सरकारले छिटो गृह प्रशासन, प्रहरी प्रशासन, त्यहाँको सिडिओ कार्यालयले होइन छिटो त्यो अपहरणकारीलाई समातेर कानुनी कारवाही गर्नुपर्छ। तर मलाई कस्तो लागिरहेको छ भने अब यो त नाटक, रवि त जोकर देखाउने, नाटक गर्ने, नौटङ्गी गर्ने यो पार्टी रहेछ रविको पार्टी। कतै आफ्नै मान्छेले आफैले चाहिँ राजसभाका नेता कार्यकर्ताले अपहरण गरेर अपहरण गरौँ भनेर खोजेको पनि हुनसक्छ, हरेक कुरो हुनसक्छ, त्यो हुनसक्छ।
त्यो त तपाईँको शङ्का रह्यो नि।
किनभने सस्तो लोकप्रियताबाट आएको प्रचार मात्र गर्ने, काम नगर्ने क्या रविको पार्टीले गरेको केही छैन। अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई, सहकारी प्रकरणका ठगहरूलाई जोसुकै भए पनि त्यसलाई समात्नु हुँदैन, जेल हाल्नु हुँदैन भन्ने पार्टी कस्तो? जसलाई अनुसन्धान गरिरहेछ, यो मुलुकको कानुनलाई नमान्ने, अदालतलाई नमान्ने, कति अराजक झुन्ड रविको पार्टी, कस्तो संस्कार संस्कृतिबाट यिनीहरू अगाडि बढिरहेछन्
हामी कानुनलाई त शिरोधार्य गर्छौँ, उच्च सम्मान गर्छौँ भनिराखेका छन् उनीहरू।
खोइ त। अनि कानुनले जिल्ला प्रशासन, त्यहाँको प्रहरी प्रशासनले अनुसन्धान गरिरहेछ, अदालतले चाहिँ म्याद थपिरहेको अवस्था छ। यस्तो अवस्थामा जुन तरिकाले रविको बचाउ गर्दै आफै न्यायाधीश बनेर सडकमा जुन तरिकाले होइन आतङ्क मचाइरहेछन् रविका कार्यकर्ताहरू, रविको पार्टीका नेताहरू, अनि यो कस्ता हुन्? मैले अघि भने प्रधानमन्त्रीको पुतला जलाइदिने, क्रिया गर्ने, कस्तो संस्कार संस्कृतिबाट यो रवि लामिछानेको पार्टी चाहिँ अगाडि बढिरहेको छ। हिजो देशमा आन्दोलन भयो, के को लागि भयो भन्दा पञ्चायती व्यवस्था समाप्त गर्न आन्दोलन भएको छ। राणा शासन 104 वर्षको जानी राणा शासनको अन्त गर्न आन्दोलन भएको छ। राजाको सक्रिय शासनको विरुद्ध आन्दोलन भएको छ। प्रजातन्त्र आएको छ, गणतन्त्र आएको छ, जनताको छोरो अघि मैले भने सर्वोच्च पदमा पुगेको अवस्था छ। यस्तो परिवर्तन, ठुल्ठुला परिवर्तनहरू जो जनतासँग छ, राष्ट्रको सँग सम्बन्धित परिवर्तनहरूको लागि आन्दोलन भएको छ। तर यहाँ चाहिँ सहकारीमा चाहिँ करोडौँ रुपियाँ अपचलन गरेको व्यक्तिलाई अनुसन्धान गर्नु हुँदैन, नाम जोडिएको हो, जोडिएर त गयो त भन्न खोज।
नाम जोडिएको व्यक्ति भनौँ न।
त्यस्तो व्यक्तिलाई
त्यही त, यही कुरालाई लिएर जनताले यो कुरालाई पचाउन सकेनन् क्या रामप्रसादजी।
को जनता भनेको, को जनता भनेको यहाँ सुन्नु, को यहाँ सुन्नु होइन, तपाईँ नि, तपाईँहरू पनि नि रवि बालेनबाट परिचालित जस्तो लाग्न थाल्नु यो अनलाइन त, अनलाइनमा त म जानै मन लाग्न छोडिसक्यो।
नेपाली जनता हामी पब्लिकमा गएको छौँ सर, तपाईँहरू राजनीति गर्नुहुन्छ, हामी जनताको बिचमा जान्छौँ सञ्चारकर्मीहरू। हजुर, होइन होइन, त्यो हिसाबले व्याख्या नगर्नुहोस्, त्यो हिसाबले हामी स्वतन्त्र रूपले काम गर्छौँ, हामी जनताको बिचमा जाँदै गर्दा सुन्नुहोस् न, म मेरो प्रश्न सकिन दिनुहोस् न।
यहाँ सुन्नु न,
जनताहरूले के भन्दैछन् भने नि, पुरानाहरूले केही गर्न सकेनन्, यो यथार्थ हो, तपाईँले पनि स्वीकार्नुहुन्छ। राजनीतिक दलका तपाईँहरूकै पार्टीका धेरै मान्छेले छोडेका छन्, नयाँले केही गर्छ कि भन्ने आशा थियो, गर्न सकेका छैनन्, यो कुरा सत्य पनि हो। फेरि जनताले नै भनिराखेका छन् केही गर्छ कि भन्ने आशा थियो, तर एकपछि अर्को प्रहारले झन् पुरानालाई पनि अलोकप्रिय बनाउने, नयाँलाई पनि अलोकप्रिय बनाउने, दलीय प्रणाली नै नेपालमा खराब रहेछ भन्ने किसिमको भाष्य सिर्जना भइसक्यो सर। यो एकअर्काले राजनीतिक दलमा एउटाले अर्कोलाई सिद्ध्याउने खिचातानीको कारण यसको समाधान के हुन सक्छ? अब एमाले काङ्ग्रेसलाई दोष दिने, काङ्ग्रेसले एमालेलाई,
अब यसको समाधान यो देशको नि, यो देशको भाग्य भविष्य निर्माण पार्टीहरूले नि गर्ने हो। यो मुलुकलाई किन सक्दैन अहिलेसम्मका, मेरो कुरो सुन्नु न, तपाईँको सुनिसक्यो।
सकेन सर। 35 वर्षभन्दा बढी भयो,
अहिलेसम्मका जति परिवर्तनहरू भयो, यो देशमा जति विकासहरू भएछन्, यो पार्टी सिस्टम, मल्टी पार्टी सिस्टमले नि गरेको, यो व्यवस्थाले नि गरेको। र यो तपाईँ ऋण जे भए पनि यहाँ सुन्नु न।
ऋण लिएर गरेको हो नि सर, यो विकास होइन नि,
अब अर्को कुरो रवि रवि भन्नुभयो, त्यो रविमा गएका मान्छे मात्र जनता होइन, काङ्ग्रेस एमाले माओवादीलाई कति मान्छेले भोट हालेका छन्? करोड 1 करोड जतिले भोट हालेका होलान् पार्टीहरूलाई।
हालेको होला।
अनि 2-4 हजार उफ्रिँदैमा ती सबै जनता भए। र अर्को कुरो के छ भने जसले जेसुकै भन्नुहोस्, यो मुलुक चलाउने पार्टी सिस्टम नै हो।
करिब 14 लाखले भोट हालेको छ सर राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
यो व्यवस्था त्यसै आएको छैन, यो गणतन्त्र त्यसै आएको छैन। यो संविधान जुन किसिमको बनेको छ, विश्वको उत्कृष्ट संविधान, दलहरूकै कारण, काङ्ग्रेस एमाले माओवादीको कारणले यो मुलुकमा यो किसिमको परिवर्तन भइरहेछ, विकास भइरहेको छ होइन। अब सबै कुरो 100 दिन केपी शर्मा ओली प्रधानमन्त्री भएको अवस्थामा 100 दिनमै सबै कुरो हुनुपर्छ भन्ने कुरो पनि छैन, समय लाग्छ विकास हुने कुरो होइन। हिजोसम्म नभएका कुराहरू, वर्षौँ नभएका कुराहरूलाई समाधान गर्न समय लाग्छ। र अहिलेको सरकार त यति लागेको छ, मन्त्रीहरूलाई पनि हरेक क्याबिनेट मन्त्री परिषदको बैठकमा के के गरौँ भनेर रिपोर्ट प्रतिवेदन मागिरहेका छ अहिलेका सामान्य प्रधानमन्त्रीज्यूले। उहाँ 4 बजे बिहान सुत्नुहुन्छ, रातभरि सुत्नुहुँदैन, मुलुकको चिन्ता छ, राष्ट्रको चिन्ता छ, जनताको चिन्ता छ। त्यति मात्र होइन, उहाँले मन्त्री भइसकेपछि पटक पटक, प्रधानमन्त्री भइसकेपछि पटक पटक मन्त्रीहरूलाई राखेर, सचिवहरूलाई राखेर तपाईँहरूका मन्त्रालयले गरेका उपलब्धिहरू के हुन्, जनताका सरोकारका विषयहरू के छन्, यो मुलुकका यावत समस्याहरू मैले भनिरहेको छु, शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरू, घाँस बाँसका समस्याहरू छन्, जीवनयापनका समस्याहरू छन्, यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर प्रधानमन्त्रीले रिपोर्टिङ लिइरहेको अवस्था, निर्देशन लिइरहेको अवस्था, विभिन्न विज्ञहरूसँग परामर्श गरिरहेको अवस्थामा यो तरिकाले द्रुतगति तरिकाले अहिलेको सरकार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी लाग्नु भएको छ। तर यहाँ काम गरेको प्रचार भएन, बिना यी जनताबाट अनुमोदित नभएका 2-4 हजार भोट ल्याएका स्वतन्त्र नामका झुन्डहरू सरकारको विरोधमा मात्र छ, केही गरेको छैन उनीहरूले, विरोधको लागि विरोध, विरोधको लागि विरोध, जुन तरिकाले नकारात्मक ढङ्गले अगाडि बढाइएको छ, मुलुकको व्यवस्थालाई समाप्त गर्न, मुलुकको दलीय व्यवस्थालाई समाप्त गर्नु, गणतन्त्रलाई समाप्त गर्न केही स्वतन्त्र नामका झुन्डाहरू लागिरहेछ, यो दिवा सपना हुन्छ
जस्तो कि सर तपाईँले भन्नुभयो एउटा कुरा सत्य पनि हो, अहिलेका नयाँ आएकाहरूले पुरानाहरूको गलत कामहरू मात्र देखाए, नयाँ केही गर्न सकेनन्। तर पनि पुराना राजनीतिक दलहरूले यहाँ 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 गल्ती गर्यो, केही गर्न सकेन भन्दै गर्दा जनतालाई उनीहरूप्रति बढी आशा देख्ने कस्तो काम गरेछौँ भन्ने लाग्दैन सर पुराना राजनीतिक दलहरूलाई?
होइन। काम गरेको छ, काम नभएको होइन।
जनतामाथि त्यतिसम्मको निराशा जन्माएछौँ भन्ने लाग्दैन?
यहाँ सुन्नु न, निराशा छैन, तपाईँले भने जस्तो निराशा छैन, किनभने अहिले जम्मै होइन रोजगारका कुराहरू अहिले छैनन्। यहाँ केही गर्छु भन्नेहरूले लाखौँ महिनामा कमाएका छन्।
छैन सर।
कृषि व्यवसायबाट, पशुपालनबाट, विभिन्न सानातिना उद्योगहरू खोलेर हरेक गरेर मान्छेले जुन ठाउँमा जेको उत्पादन हुन्छ, जुन चिज आवश्यक छ त्यो चिजहरूलाई चाहिँ उत्पादन गरेर पनि लाखौँ करोडौँ कमाएका छन्। सब्जी बेचेर पनि मान्छेले काठमाडौँमा चार तले घर ठोकेका छन्, तरकारी बेचेर पनि ठोकेका छन्। गर्नेहरूलाई नि यो देश मरुभूमि होइन, यो उर्वरा भूमि हो, अन्नको भण्डार हो, यहाँ सुन फलाउन सकिन्छ। यति मेहनत गर्ने हो भने नि यो देशमा बसेर सुन फलाउन सकिन्छ। जो मेहनत नगर्ने, यो मुलुकमा बस्न नखोज्ने, बाहिरै मात्र जान खोज्ने, उतै बस्न खोज्ने, उतैको चाहिँ तपाईँको नागरिकता हुन, नागरिक हुन खोज्ने, जुन मुलुकको माया नभएका।
त्यो निराशा किन जन्मायौँ भन्ने लाग्दैन सर तपाईँहरूलाई?
हजुर,
यति बेला काङ्ग्रेस एमाले त्यो किसिमको आत्मसमीक्षा गर्दैन, हामीले हाम्रा नागरिकहरूलाई हाम्रो देशमा बस्नै मन नलाग्ने, आफ्नो भविष्य नै नदेख्ने, काम गर्दाखेरि कामको प्रतिफलै नदेख्ने कस्तो देश बनायौँ भन्ने सोच्दैन?
तपाईँहरू नि गलत, तपाईँहरू जस्ता अनलाइन नि गलत गलत क्वेसन गर्ने, गलत प्रचार गरिदिने, के को मुख्य प्रश्न हुन्छ?
हजुर, होइन, यो त मुख्य प्रश्न हो नि सर, जनतामाथि यो प्रश्न छ नि त।
के नेपालका मात्र मानिसहरू विदेश गएका छन्?
अमेरिका जस्तो देश किन छ, नेपालको कति गएको छ तपाईँलाई डाटा छ?
नेपालको जति धेरै गएका छैनन् नि सर।
कति गयो अमेरिकामा, अरू देशको कति गएको छ, भारतको हेर्नु कति गएको छन्, अर्को चाइनाको हेर्नु, हरेक देशमा नि यो विश्वव्यापीकरणको युग हो। हामीले के रोक्न सक्छौँ? अमेरिकामा पढ्न खोज्नेहरूलाई अर्को देशमा गएर चाहिँ भनौँ न काम गर्छु, पैसा कमाउँछु, रोजगार उनी मलाई चाहिँ राम्रो छ भन्नेलाई रोक्न सक्छ? नेपाल सरकारले प्लेन बन्द गर्न सक्छ? उताबाट पनि आइरहेछन्, यताबाट पनि गइरहेछन्। यो सामान्य कुरो हो क्या, विदेश जाने, विदेशमा कमाउने, पढ्ने, नेपालमा पनि आइरहेछन्, स्वाभाविक हो यो।
स्वाभाविक प्रक्रिया हो सर यो।
यो अहिलेको अवस्थामा नि विश्वव्यापीकरण जुन युग छ, सूचना प्रविधि विज्ञान प्रविधिको युग छ, यो सूचना प्रविधि र अहिलेको जुन इन्टरनेटको माध्यमबाट संसारको दूरीलाई साँघुरो बनाएको छ, धेरै साँघुरो छ। त्यस कारणले मैले भन्न खोजेको अमेरिका जस्तो देशमा पनि 6% बेरोजगारी छन्, त्यहाँ गरिबी छन्। विश्वका धनी देशहरूमा पनि त्यहाँ गरिबी छन्, त्यहाँ बेरोजगारी छन्, त्यहाँ अपराधका घटनाहरू बढिरहेको छ, त्यहाँ तपाईँको चाहिँ भनौँ न धेरै कुराहरू मृत्यु दर पनि त्यहाँ बढिरहेको छ। नेपालमा मात्र होइन, अब यहाँ नेपालमा भुइँचालो गयो भने केपी ओलीले भुइँचालो भयो, केपी ओली प्रधानमन्त्री बाढी गयो भने पहिरो, यो नकारात्मक हो क्या, यो नकारात्मक वितृष्णा हो, केही परिचालित वितृष्णा हो।
जनतामा त्यो किसिमको वितृष्णा आयो।
यस्तो किसिमको नकारात्मक जुन तरिकाले होइन अहिलेको सरकारको विरुद्ध, यो व्यवस्था विरुद्ध नकारात्मक टिप्पणीहरू गराइँदैछ, यो चाहिँ भनेको राम्रो मत, राम्रो मनले अथवा राम्रो मतीले गराइएको होइन। मैले भने नेपालीहरू मात्र गएका छैनन् हरेक देशमा, अमेरिका विभिन्न विश्वका विभिन्न देशहरूमा अन्य देशका मानिसहरू पनि छन्।
छन्,
यी हेर्नु न तपाईँ बाटोमा कतिवटा देशको मानिसहरू भेट्नुहुन्छ। त्यो ठमेलमा जानु त नेपालीभन्दा बाहिरका मानिसहरू यहाँ बढी आएको, घुम्न, कमाउन, पढ्न, यस्तै त हो जाने भनेको त, केही न केही त न्यु चाहियो।
घुम्न आएकाहरू हुन्छन् नि।
त्यस कारणले जुन किसिमले बाहिर गइरहेका छन् यसलाई त्यति हाइलाइट गर्नु पर्दैन क्या। यो नेपाली मात्र अमेरिकामा बसेका रहेछन्, अरू देशमा अरू देशका नगएका रहेछन् भने त्यो ठुलो कुरो हुन्थ्यो। संसारका सबै मानिसहरू सबै देशमा छन् क्या,
यति बेला रवि लामिछानेको राजनीतिक भविष्यलाई लिएर पनि बडो चासोको रूपले हेरिराखिएको छ सर। अब तपाईँले नै भन्नुभयो रवि लामिछानेमाथि यो एकदम सामान्य छानबिन प्रक्रिया हो, तर अधिकांश मान्छेहरू, धेरैजना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, नेताहरू चाहिँ हामीमाथि प्रतिशोध भयो, एमाले काङ्ग्रेस मिलेर सिद्ध्याउने भए, रविलाई सिद्ध्याउने भए भनेर रोइ कराई गर्दैछन्।
होइन।
अब के भन्नुहुन्छ यो बारेमा चाहिँ?
अब यो रविको पार्टीको के छ र सिद्ध्याउनु, कति तागत छ पहिलो कुरो। दोस्रो कुरो
होइन, एउटा वैकल्पिक राजनीतिक दलको रूपमा उदाएको पार्टी हो, यो स्वीकार्न पर्छ के छ तपाईँहरूले पनि?
यहाँ सुन्नु, दोस्रो कुरो यो पार्टीको के छ त्यत्रो होइन। अब सिद्ध्याउने भविष्य कस्तो बनाउने भन्ने त आफ्नो कर्ममा भर पर्छ। रविले जस्तो कर्म गरेको छन् त्यसको सजाय त भोग्नुपर्छ भने भोग्नुपर्छ नि।
गल्ती गरेको छ भने भोग्नुपर्छ।
गल्ती गरेको छैन सजाय भोग्नुपर्छ, गल्ती गरेको छैन भने त अदालतले छोडिहाल्छ नि, निर्दोष साबित गरिहाल्छ नि। यसरी रुँदै कराउँदै उफ्रिँदै चिच्याउँदै जुन रविका पार्टीका नेता कार्यकर्ता भन्नेहरू हिँडिरहेका छन्, यो मुलुकलाई अराजकतिर लान खोजिरहेका
होइन, उहाँहरूको माग चाहिँ सुन्दै गर्दा त्यति असामान्य जस्तो नि लाग्दैन सर।
छन्।
पहिला जीबी राईलाई पक्रिदेऊ न ए बाबा, त्योभन्दा पछि धनराज गुरुङ, ऋषिकेश पोखरेलहरूलाई पक्र्यौ न, एउटै मुद्दा लागेको त हो भनिराखेका छन्।
होइन होइन, जम्मै समातिन्छन्। जीबी राई पनि समातिन्छन्, अब धनराजले पनि गल्ती गरेका छन् समातिन्छन्, ऋषिराजले पनि यदि गल्ती गरेको प्रमाण भेटिन्छन् उसलाई पनि अनुसन्धान गर्न यो सरकार पछाडि हट्दैन। किनभने बाल बाल अस्ति एउटा मन्त्रीलाई पनि होइन त्यो जापान काण्डमा चाहिँ सरकारबाट मात्र हटाएर नेकपा एमालेको साधारण सदस्य अथवा सङ्गठित सदस्यबाट हटाएर अहिले ऊ प्रहरीको अनुसन्धानमा छन्, एउटा अधिकारी हिरासतमा छन्।
हिरासतमा छन्।
भनेपछि नेकपा एमाले अहिलेको सरकार प्रधानमन्त्री जुन छन् केपी शर्मा ओलीले कसैलाई काखा कसैलाई पाखा गर्दैनन्। यदि कसैले भ्रष्टाचार गरेको, अपराध गरेको, यो मुलुक विरुद्ध चाहिँ काम गरेको भेटिन्छ भने जुनसुकै पार्टीका नेता कार्यकर्ता मात्र होइनन्, यो देशको अहिलेका बालबाला मन्त्रीको पनि भेटिन्छ भने यो सरकार समातेर कानुनी कारवाही गर्न तयार छ।
सरकार तयार छ, निष्पक्ष छ।
सरकार निष्पक्ष, यसमा चिन्ते रवि सबै कवि रविलाई मात्र समातेको छ, अरूलाई चाहिँ समातेको छैन।
सरकारलाई रवि भनेर बालेन भनेर सिद्ध्याउन पर्ने आवश्यकता छैन। होइन, समातेको छ, त्यो त छ।
अरूको चाहिँ किन कुरा आउँदैन त्यसमा? सबै समातेकालाई अनुसन्धान नगरी छोडिदिनु भनेको तपाईँले।
होइन, रविसँगै समान दायित्वबोध गर्न पर्ने जस्तो कि ऋषिकेश पोखरेल, उहाँको श्रीमती आफैमा एउटा सहकारी ठगीमा मुसिनुभयो, उहाँकै के भन्छ उसमा सुन्नुहोस् न, त्यो ऊ भइराखेको छ।
मैले
त्यसै गरी ज्योति गुरुङले जुन सहकारी ठगीमा नाम मुसियो, धनराज गुरुङको त्यसको बराबरीको हिस्सेदार हो भनिएको छ, त्यसको चाहिँ साथीको रूपमा ऊ छन्, ऋण अझै तिरिराखेका छन् धनराज गुरुङले, उनलाई चाहिँ पक्रिन पर्दैन भनेर उनीहरूले प्रश्न गर्दैछन् कि।
अब हेर्नु अब यी विषयहरूमा पनि अनुसन्धान भइरहेछ।
हजुर
ऋषिकेशको तपाईँले कुरो गर्नुभयो, हाम्रो सांसद एमालेबाट निर्वाचित, उहाँको विषयमा पार्टीले अनुसन्धान गरिरहेछ।
हजुर,
के हो?
पार्टीले अनुसन्धान गर्दैछ होइन?
गर्छ नि, गर्छ, भित्र जम्मै कुरो देखाउँछ। धनराजको विषयमा पनि काङ्ग्रेसले अनुसन्धान गर्दैछ। यदि उहाँहरूले गरेको हो भने यो सरकारले छोड्दैन, गरेको होइन भने नि यो आरोप लाएर अर्थ हुँदैन। र अब ऋषिकेशजीले के भन्नुभएको छ भने माननीयज्यूले लु मैले केही गरेको छैन, म त्यस्तो मान्छे होइन, म भ्रष्टाचारको विरुद्ध लडेको मान्छे हो।
के हो त यो यति बेला? हजुर,
उहाँ राम्रो नेता, मैले सानैदेखि चिनेको राम्रो नेता ऋषिकेश पोखरेल होइन। तर उहाँले के भन्छ, यो देशका अङ्गहरू निकायहरू छन् नि, अख्तियारदेखि अदालतदेखि गृह प्रशासन प्रहरी प्रशासन जहाँ लगे पनि मेरो विषयमा अनुसन्धान गर्नु म तयार छु भनेर उहाँले भनिसक्नु भएको छ।
गल्ती भेटे हतगडी लगाउनु तयार हुनुहुन्छ उहाँ।
तयार भनिसक्नु भएको छ उहाँले आफै पत्रकार सम्मेलन गरेर। अनि यो विषयमा किन तपाईँ टाउको दुखाइराख्नु पर्ने अरूले? उहाँले आफै भन्नुभएको छ, लु अनुसन्धान गर मेरो विषयमा, कहाँ अनुसन्धान गर्ने, म त्यहाँ जान तयार छु, त्यहाँ उपस्थित हुन तयार छु, मैले यति गरेको रहेछ भने मलाई समाऊ भनेर उहाँले हाक्का हाकी भन्नुभएको छ क्या पत्रकारहरूलाई।
हजुर। अब काहीँ न काहीँ सर तपाईँहरूले पनि यो आत्मालोचना गर्नुभएको होला, सोच्नुभएको होला, जनताहरूमा केही समय अगाडिसम्म केपी ओलीको जुन लोकप्रियता थियो अहिले खस्किँदै गएको छ, यो चाहिँ के कारणले यस्तो भयो जस्तो लाग्छ सर हजुरहरूलाई? केही आत्मसमीक्षाहरू गर्नुभएको छ यो विषयमा?
यो केपी ओलीको लोकप्रियता खस्केको होइन, यो देशमा अराजक बढ्यो, अनुशासन नियम भन्दा पनि यो लोकतन्त्र भन्दा पनि छाडातन्त्र बढ्यो।
हजुर। हजुर।
यी अराजक झुन्डहरू मनपरी बोल्ने, जे मन लाग्यो त्यही बोल्ने, यो मुलुकको विधि कानुनलाई संविधानलाई नमान्ने यस्ता अराजक झुन्डहरूलाई सरकारले नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ, सबै ठिक हुन्छ। केपी शर्मा ओलीको लोकप्रियता नबढेको होइन, अराजक झुन्डहरू नि मनपरी बोल्ने जुन सरकारले छुट दिए जस्तो लाग्यो मलाई, यस्ता अराजक देशको बेइज्जत गर्ने, प्रधानमन्त्रीको चाहिँ पुत्ला जलाउने, त्यहीँ रङ्गशाला चाहिँ सारा साग स्तरका चाहिँ खेलाडीहरू मानिसहरू भएको ठाउँमा, व्यक्तित्वहरू भएको ठाउँमा नेपालको प्रधानमन्त्रीको बेइज्जत गर्ने, अमेरिकामा गएर त्यसै गर्ने, यस्ता योजनाबद्ध यो मुलुकको विरोधमा लागेका छन्। प्रधानमन्त्री भन्दिनँ म, यो देशको विरुद्धमा लागेका यी अपराधीहरू हुन्, यी देशद्रोही हुन्, यी कुलद्रोही हुन्, यिनीहरूलाई कडाइका साथ सरकारले समातेर यिनीहरूलाई जेल हाल्नुपर्छ। यस्ता लोकप्रियता घटेको छैन प्रधानमन्त्री केपी शर्मा ओलीको, अझै बढेको छ, तर त्यो लोकप्रियतालाई कमजोर बनाउनु, एमालेलाई कमजोर बनाउनु, सरकारलाई मात्र कमजोर होइन मुलुकलाई कमजोर बनाउने यी परिचालित पात्रहरू लागेका छन्। यिनीहरूलाई सरकारले कानुनी कारवाहीमा अथवा कानुनको दायरामा ल्याएर कानुनी कारवाही गर्नै पर्छ। यस्ता आतङ्क मच्याउने, मनपरी बोल्नेहरूलाई
हजुर। तपाईँले यो भन्दै गर्दा तथ्यलाई अलिकति उयो गर्ने हो भने केही समय अगाडि तपाईँले भन्नुभयो त्यो एक किसिमको अराजकता नै थियो होला, प्रधानमन्त्री केपी शर्मा ओलीलाई रङ्गशालामा बदनाम गर्ने, मुर्दाबादको नारा लगाउनु, यहाँसम्म कि त्यहाँ भएका केही व्यक्तिहरूले त्यो गेम हेर्नेहरूले उहाँलाई चाहिँ मार्नपर्छ, आजै यो समय हत्या गर्नुपर्छ सम्मका उ गरे होइन। केही व्यक्तिहरूले पुराना राजनीतिक दलका प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवाहरू मरोस् भनेर यज्ञ हवनै गर्ने काम पनि गरे।
यी दिमाग खुस्केका अराजक बौला हुन्, बौलाको पछि लाग्न सकिँदैन। जसले केपीलाई मार्नुपर्छ घेरिहाल भन्ने, प्रचण्डलाई मार्नुपर्छ, देउवालाई मार्नुपर्छ भन्ने माइकिन गर्ने ती दिमाग खुस्केकाहरू हुन्, तिनीहरूको मानसिक हस्पिटलमा उपचार गर्नुपर्छ, अरू केही उपाय छैन।
भनेपछि यिनीहरू मानसिक रोगीहरू हुन्।
सधैँ प्रहरी प्रशासनमा राखेर पनि के गर्नु, दिमागै खुस्केको मान्छेहरूको त्यस्ता जुन मैले भने नि केपी शर्मा ओलीलाई मार्नै पर्छ, घेर घेर मैले पनि हेरेको थिएँ, प्रचण्डलाई मार अथवा अर्कोलाई, यस्ता भन्ने मानिसहरूलाई म त जेल हाल्नु भन्दिनँ सरकारलाई, यिनीहरूलाई पाटनमा ल्याएर मानसिक हस्पिटल छ नि पाटन, त्यहाँ लगेर उपचार गर्नुपर्छ।
हजुर। आज मारिएन भने देशलाई त बर्बादै हुन्छ, यस्तो मौका पाइँदैन भने।
त्यस्ता मानिसहरूको जेल हालेर के, दिमाग खुसेको मान्छेलाई जेलमा हालेर के हुन्छ?
अन्तमा जाँदा जाँदै हेर्दै गर्नुभएको आम दर्शकहरूलाई, जसलाई चाहिँ अहिलेको सरकारले सायद आशा देखाउन सकेन अथवा आम नेपाली जनताले अहिलेको सरकारमा आशा देखेन, त्यस्ता किसिमका आशाविहीन बनिराखेका नेपाली जनताहरूलाई के भन्नुहुन्छ?
सब निर्वाचन नजिकै आउँदैछ, नजिकै छ उपनिर्वाचन।
आसन्न निर्वाचन नजिकै छ।
म सम्पूर्ण नेपाली जनता, महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई के भन्नुहुन्छ भने यो सरकार लागेको छ, तपाईँहरूको यो देशको भाग्य भविष्य बनाउने यही काङ्ग्रेस एमाले नै बनाउने हो। अहिले जुन किसिमले नयाँ जोगीहरू आएका छन्, तपाईँहरूलाई उखानै थाहा छ, नयाँ जोगीले धेरै खरानी घस्छन्, तिनीहरूले केही गर्दैन नि। गफाडीका राजाहरू गफ मात्र गर्ने, काम नगर्ने, सिन्को नभाँच्ने होइन, यो मुलुकको व्यवस्थालाई कमजोर बनाउने, मुलुकलाई नै चाहिँ बुझाउने किसिमका मानिसहरू परिचालित छ। बुझाउनु भन्ने अन्य देशलाई चाहिँ बुझाउने। यी रासपाले चाहिँ बहुमत ल्याउनु हो भने नि, यी बालेनहरूले बहुमत ल्याउनु हो भने, एमाले काङ्ग्रेसको ठाउँमा आउनु हो भने यिनीहरूले यो देशलाई सरक्क बुझाइदिन्छन् क्या अन्य देशमा। यस्ता परिचालित पात्रहरू छन्, त्यसकारण त्यसका पछि नलाग्नुहोस्। तपाईँहरूका समस्याहरू के छन् त्यो समस्याहरू ल्याउनुहोस्, यो सरकार समाधान गर्न तयार छ। जनताका अहिलेका मुख्य समस्याहरू के छन्? शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरू छन्। शिक्षाबाट कोही नागरिक वञ्चित हुँदैन, उपचारबाट कोही नागरिकहरूले वञ्चित हुनु हुँदैन। यो कुरोमा सरकार संवेदनशील छ। यस्तो समस्या भए तपाईँहरू ल्याउनुहोस् नि, तपाईँहरूका छन् भने समस्या, कोही उपचार गर्न नपाएका छन् ल्याउनुहोस्, यो सरकारले गर्नुपर्छ, राज्यको दायित्व हो।
कसैले पढ्नु खोज्दा खोज्दै पाएको छैनन्, यो राज्यले पढाइदिनुपर्छ। मैले त के भनिरहेको छु भने यो मुलुकलाई आर्थिक समृद्धिमा लैजाने हो भने अहिलेको सरकारलाई, विशेष गरी काङ्ग्रेस एमालेका नेतृत्वहरूलाई मैले के भनिरहेको छु भने यो शिक्षा स्वास्थ्यलाई चाहिँ फेरि गरिदिउँ हामीले। सामान्य वर्गको मानिसले भने जति पढ्न पाएको छैन, रोजेको विषय पढ्न पाएको छैन, यो समस्या छ। डाक्टर हुने क्षमता भएको, इन्जिनियर हुने क्षमता भएको एउटा विपन्न एउटा मजदुरको छोरा एसएलसी पछि पढ्न नपाएको अवस्था छ, एसएलसी पनि दिन नपाएको अवस्था छ। उसले चाहिँ पढ्दा पढ्दै के गर्नुपर्छ, घरको चाहिँ व्यवहार गर्नुपर्ने, परिवार पाल्नुपर्ने, त्यस्तो दायित्व छ। त्यसकारण राज्यले यो शिक्षालाई चाहिँ हरेक विषय पढ्नेलाई चाहिँ के गर्नु, फ्री गरिदिनु पर्यो क्या। डाक्टर पढ्छु भन्नेलाई फेरि पढाइदिनु पर्यो, इन्जिनियर पढ्छु भन्नेलाई पढाउनु पर्यो, यो किसिमको कार्यक्रम ल्याउनु पर्यो। र उपचारको कुरोमा चाहिँ देशभरिका नेपाली जनताले चाहिँ उपचार पाउनुपर्छ। उपचारको अभावमा नेपाली जनता मर्नु हुँदैन भनेर म सरकारलाई यो तरिकाले शिक्षा र स्वास्थ्यलाई फ्री गरेर यो मुलुकमा रहेका यावत समस्यालाई समाधान गर्ने सरकार लाग्नु पर्यो। के कहाँ कमजोरी छ, सरकारले चाहिँ प्रत्यक्ष जनताको सरकारको विषय जनताले देख्ने गरी चाहिँ सरकारले काम गर्नु पर्यो। यदि यो सरकारले पनि काम गरेन, केपी शर्मा ओली एमाले र काङ्ग्रेसको नेतृत्वको सरकार पनि असफल भयो भने यो व्यवस्था असफल हुन सक्छ, मुलुक असफल हुन सक्छ। किनभने यो मुलुक सञ्चालन गरेर मुलुकलाई यो ठाउँमा ल्याउने, यो किसिमको परिवर्तनमा ल्याउने, जनताको छोरोलाई चाहिँ सर्वोच्च पदमा पुर्याउने र अहिलेको जुन व्यवस्था छ नि उत्तम उत्कृष्ट व्यवस्था विश्वको यो संविधान यही काङ्ग्रेस एमाले माओवादीहरूले ल्याएको। त्यस कारणले यो संविधानको माया, यो मुलुकको माया, यो देशको माया भनेको पार्टीहरूलाई पनि छ, एमालेलाई छ, काङ्ग्रेसलाई छ, अन्य स्वतन्त्र झुन्डहरूलाई छैनन्।
केही भन्नुहुन्छ?
यही हो।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण संवाद भयो, समयको लागि।
हवस्, धन्यवाद, नमस्कार।